नमस्कार, म भानु।
अनि म अमित भूषाल,
आज हामीले हाम्रो एउटा नयाँ च्यानल लिएर आएका छौँ
जसको नाम टेक्नोलोजी च्यानल।
जस अन्तर्गत हामी विभिन्न प्रोडक्टहरूको अनबक्सिङ गर्नेछौँ, कन्फिगरेसन गर्नेछौँ, त्यसलाई कसरी इन्स्टल गर्ने र कसरी सञ्चालन गर्ने भन्ने बारेमा सिकाउनेछौँ। नयाँ नयाँ प्रोडक्टहरूको बारेमा हजुरहरूलाई जानकारी दिनेछौँ, यसको मूल्यहरू र कहाँनिर पाइन्छ भन्ने कुराहरूको पनि अवगत गराउनेछौँ। यसका साथसाथै हामी सफ्टवेयरको लागि भनेर
एप प्याचिङ, एप कसरी क्र्याकिङ गर्ने जुन चाहिँ इलिगल हुन्छ, अनि त्यसपछि भिपिएन कसरी युज गर्ने, फेसबुकमा कसरी लाइक बढाउने र फ्री पिसी सफ्टवेयर चाहिँ कसरी डाउनलोड गर्ने भन्ने बारेमा हामी तपाईहरुको माझ सम्बन्धी जानकारी दिनेछौँ हामी।
साथै हामी हजुरहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस्, ताकि हाम्रो यो भिडियोहरू धेरैभन्दा धेरै साथीहरूमाझ पुग्न सफल होस् र उहाँहरूले पनि ज्ञानवर्धक कुराहरू सिक्न पाउनुहोस्। हामी यसैबाट अनलाइन कोर्सहरू सञ्चालन गर्नेछौँ, विभिन्न टेक्नोलोजी सम्बन्धी, ट्रेनिङ सम्बन्धी हामी क्लासहरू पनि दिनेछौँ। हजुरहरूले सकेसम्म लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर हामीलाई सहयोग गर्नुहोला। आजलाई यति नै, हस्त, धन्यवाद, नमस्कार। नमस्कार, म भानु बराल। आज हजुर सामु मैले एउटा नयाँ प्रोडक्ट लिएर आएको छु। यो ट्रिपल एन्टेना क्यामेरा मैले दराजबाट अर्डर गरेको, मलाई आइसकेको छ। म यसको अनबक्सिङ प्लस हजुरलाई के कस्तो छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ तपाईँले दराजमा गएर एनटिटिएस नेपाललाई सर्च गरेर मगाउन सक्नुहुन्छ, साथै एनटिटिएस नेपालको पेजमा गएर पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ। मैले यसलाई अनबक्सिङ गर्न गइरहेको छु। मैले दराजको प्याकेट ओपन गरिसकेँ। यो भित्र अर्को स्टेप पनि सेफ्टीको लागि लगाइएको रहेछ। मैले यसलाई साइडमा लगाएँ। बिलहरू सबै यसैमा आएको हुन्छ, कभरमै हुन्छ। अब यस अन्तर्गत म भित्र ओपन गर्न गइरहेको छु। म तपाईँहरूलाई यो अनबक्सिङ साथसाथै यसलाई कसरी कनेक्ट गर्ने, कसरी सञ्चालन गर्ने अनि आफ्नो घरको, अफिसको प्लस पसलको कसरी सुरक्षा गर्ने भन्ने बारेमा पनि जानकारी दिनेछु। यो अनबक्सिङ गर्नुन्जेलमा म हजुरलाई एउटा रिक्वेस्ट गर्न गइहालेँ। हाम्रो यो पेजलाई युट्युबको हाम्रो च्यानललाई लाइक सब्सक्राइबहरू गरिदिनु होला, ताकि हामीले भविष्यमा नयाँ नयाँ अपडेटहरू जति गर्छौँ तपाईँहरूलाई जानकारी आओस् चाँडोभन्दा चाँडो। मैले यसलाई खोल्न गइरहेको छु। धेरै नै पो रहेछ हौ यसको त सुरक्षाका सामानहरू। मैले सबै कुराहरूलाई साइड लगाएँ। अब हाम्रो आइसकेको छ एचडी स्मार्ट क्यामेरा। यो चाहिँ हाम्रो ट्रिपल एन्टेना, तिनवटा एन्टेना छ। ट्रिपल एन्टेना मैले मगाएको थिएँ। यसलाई मैले खोल्न गइरहेको छु। सबभन्दा माथि टपमै हामीले क्यामेरालाई देख्न सक्छौँ। क्यामेरालाई एकछिन साइडमा राखौँ। दोस्रो यसको यो बक्स छ, यो बक्सलाई पनि साइडमा राखौँ, यसमा केही पनि छैन। यहाँभित्र हामीलाई अरू एक्स्ट्रा चारवटा कुराहरू पत्ता फेला पर्यो। खाली भयो बक्स, मैले बक्सलाई पनि साइड लगाएँ। भिडियो लामो नहोस् भनेर म छिटो गर्न गइरहेको छु, कृपया अन्यथा नलिनु होला। यसभित्र दुईवटा स्क्रू, दुईवटा फिसर र एउटा सानो पिन जस्तो छ। यो पिन हामीलाई रिसेट गर्नलाई भविष्यमा चाहिन सक्छ, त्यसैले मैले यसलाई साइड लगाएर राखेको छु। यो सानो हुक गर्ने हो, यसलाई चाहिँ हुक गरेर माथि अप, यहाँ अप भनेर लेखेको छ। यसलाई माथिपट्टि फर्काएर किल्ला हान्नुभयो भने त्यहाँनिर हामीले हुक गरेर क्यामेरालाई यसरी राख्न सक्छौँ र आफ्नो आवश्यकता अनुसार यसलाई रोटेट गरेर चलाउन सक्छौँ। प्लस एउटा 5 एम्पियर, 5 भोल्ट 1500 मिली एम्पियरको एउटा एडाप्टर आएको छ, ठिकै छ। अनि एउटा म्यानुअल बुक आएको छ। म्यानुअल बुकको आधारले पनि हामी कन्फिगरेसन गर्न सक्छौँ। मैले चाहिँ अब यो दोस्रो मेरो क्यामेरा हो, त्यसैले मैले पहिले नै पनि कन्फिगरेसन गरिसकेको छु। अर्को क्यामेरा चाहिँ मेरोमा सञ्चालित छ, साथै आज यसलाई पनि म एड गर्न गइरहेको छु। यो चाहिँ एकदम मार्केटमा राम्रोसँग बिकिरहेकोले गर्दाखेरि मैले अर्डर गरेको हो। सिङ्गल र डुअल एन्टेना भन्दा पनि यो ट्रिपल एन्टेनाको चाहिँ हाई पावर रेन्ज भएकोले गर्दाखेरि मैले यसलाई अर्डर गरेको र यसकै बारेमा मैले खास तपाईँलाई भिडियो देखाउन गइरहेको छु। ठिकै छ, यसलाई हामी ढिलो नगरिकन कनेक्ट गर्नतिर लागौँ। मैले एउटा एडाप्टरको साथ सहारा लिएको छु यहाँनिर, मल्टिप्लगको, सरी। यसको पछाडिपट्टि हेर्नुभयो भने तपाईँलाई यहाँ कनेक्ट गर्ने एउटा सानो यसको चार्जर कनेक्टर भेट्नुहुन्छ। यसमा सरी लाइन आएन जस्तो छ। यसमा लाइन आइसकेको छ। एकछिन हामी केही समय धैर्य गर्छौँ, यसलाई कुर्छौँ। लाइन आएको केही समय पछाडि योले केही आवाज दिनेछ। फेरि पनि म हजुरलाई जानकारी दिन गइरहेको छु, यो हाम्रो चालु भइसकेको छ। म यो टाइमभरिसँग यो अन आउन्जेलसम्म तपाईँलाई केही बताउन गइरहेको छु। फेरि पनि म हजुरलाई आग्रह रिक्वेस्ट गर्न गइरहेको छु, हाम्रो च्यानललाई टेक्नोलोजी Nepal, साथै आउनुहोस् सिक्नुहोस्, NTTS Nepal, यी च्यानलहरूलाई हजुरले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, त्यसमा सब्सक्राइब गरिदिनुहोस्, ताकि हामीले नयाँ नयाँ प्रोडक्टहरू हजुर माझ ल्याउन सकौँ।
Please operate your camera by AC hotspot or scanning code.
यसले बोलिसकेको छ please configure your hotspot mode भन्दैछ, मोड भन्दैछ।
ओके, अब म यसलाई सपोर्टिङ एउटा एप डाउनलोड गर्न गइरहेको छु, त्यसको नाम हो YCC 365 plus. यसको लागि हामीलाई काहीँ अन्य काहीँ पनि जानु पर्दैन, तपाईँलाई प्ले स्टोर त सबैलाई अवगत छँदैछ होला। प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर तपाईँले डाइरेक्ट यसमा या त QR code scanner download गरेर यसलाई स्क्यान गरेर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले YCC 365 plus app भनेर लेख्नुहोस्, यहाँनिर सबैभन्दा माथि तपाईँलाई आउँछ। यो चाहिँ मैले डाउनलोड गरिसकेको र मैले अर्को क्यामेरा सञ्चालन गरिसकेको हुनाले गर्दाखेरि मलाई ओपन भनेर आएको छ। म यो ओपनलाई क्लिक गर्न गइरहेको छु। ओपन क्लिक गरिसकेपछि तपाईँकोमा यो इन्टरफेस आउँछ। यो इन्टरफेसमा तपाईँले गएर माथिबाट हेर्नु भने hi welcome, email address, password, sign up लेखेको छ। हामी नयाँ र पहिलोचोटि भएकोले गर्दा साइन अपलाई क्लिक गर्छौँ र हामी एउटा एकाउन्ट क्रिएट गर्न गइरहेको छौँ। यसमा गएर मैले अब इमेल एड्रेस माग्यो। इमेल एड्रेस मागेको ठाउँमा म गएर आफ्नो इमेल आइडी हाल्छु, LOVES। मैले यसमा इमेल आइडी फिलअप गर्दैछु। यसरी इमेल आइडी हालेर नेक्स्ट गरिसके पछाडि तपाईँलाई एउटा पासवर्ड राख्ने अप्सन दिन्छ। पासवर्डमा मैले एउटा पासवर्ड राख्न गइरहेको छु। ओके, मैले पासवर्ड फिलअप गरिरहेको छु। मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि तपाईँलाई हेर्नुहोस्, यो इमेल आइडी चाहिँ already taken, please different ID भन्यो। यसको मतलब के भन्दाखेरि मैले अलरेडी फिलअप गरेको र मैले अघि नै तपाईँलाई भनिसकेको थिएँ कि मैले सञ्चालन गरिरहेको छु। त्यसैले म अब आफ्नो चलाइरहेको आइडी हाल्न गइरहेको छु। चलाइरहेको आइडी मैले हाल्दाखेरि मैले चलाइरहेको आइडी हालेँ। त्यस पछाडि अब सरी लगइनमा जाउँ। हजुरले पहिलोचोटि गर्दाखेरि चाहिँ त्यहाँनिर आफ्नो इमेल आइडी हालेर फिलअप गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँलाई एउटा बारको सरी एक्टिभेसन कोड भनेर तपाईँलाई कोड आउँछ, त्यो मेलमा गएर चेक गर्नुपर्ने हुन्छ र त्यसलाई क्लिक गरिसकेपछि तपाईँलाई thank you you made it भन्दै एउटा कन्फर्मेसन आउँछ। त्यस पछाडि तपाईँले यहाँनिर आएर मेल आइडीमा आफ्नो आइडी र पासवर्ड हालेर तपाईँले सञ्चालन गर्न सक्नुहुनेछ। मैले मेरो आइडी र पासवर्ड हालिसकेको छु। अब यो क्यामेरालाई एड गर्न गइरहेका छौँ, त्यसैले प्लस बटनलाई हामी क्लिक गर्छौँ। प्लस बटनलाई क्लिक गरिसकेपछि इन्टेलिजेन्ट क्यामेरामा हामी ट्याप गर्छौँ र फर्स्ट बटन या सेकेन्ड बटनबाट हामी नेक्स्ट गर्छौँ। सेकेन्ड बटनमा मैले नेक्स्ट गरेँ। सेकेन्ड बटनभित्र नेक्स्ट गरिसकेपछि एउटा गो टु सेटिङ भन्ने आयो फर्स्ट अप्सनमा। अनि त्यस पछाडि मैले यहाँनिर अब के खोज्नुपर्छ भन्दाखेरि क्लाउड क्याम। हामीले यो क्यामेरा एड गर्ने भएकोले गर्दा फर्स्टमा तपाईँले माथिपट्टि हेर्नुहोस् त क्लाउड क्याम लेखेको छ, लास्टमा D1F लेखेको छ। यो चाहिँ यसको आइपी सरी यसको युनिक कोड हो। यो कोडलाई मैले ट्याप गर्छु। ट्याप गरिसकेपछि यो मेरोमा कनेक्टेड देखाउँछ। जब यो कनेक्टेड हुन्छ नो इन्टरनेट भनेर यसले देखाउँछ। एक हिसाबले यो कनेक्ट भइसकेको छ। अब मैले फेरि यो एपभित्र जाँदाखेरि एक स्टेप म ब्याक जान्छु। ब्याक गएर फेरि त्यो अप्सनमा आउँदाखेरि मलाई अर्को चिज देखाउनु पर्ने हुन्छ उसले। फेरि नेक्स्ट गर्छु। नेक्स्ट गर्दाखेरि अब दोस्रो अप्सनमा कनेक्ट टु वाइफाई भनेर आउँछ। पहिलो अप्सनमा कनेक्ट टु डिभाइस भनेर आएको थियो। डिभाइसमा हामीले गऱ्यौँ, के गर्यौँ भन्दाखेरि यो क्यामेरालाई क्लाउड क्यामलाई हामीले कनेक्ट गऱ्यौँ। दोस्रो अप्सनमा हामीलाई आएको छ कनेक्ट टु वाइफाई भनेर। म कनेक्ट टु वाइफाईमा गएर वाइफाईलाई क्लिक गर्दैछु। त्यस पछाडि मैले यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड मैले कपी गरेर राखेको हुनाले गर्दाखेरि एकैचोटि मैले पेस्ट गरेँ। पेस्ट गरेपछि यो मेरो वाइफाईको पासवर्ड हो। हेर्नुहोस् नहेर्नुहोस् तपाईँको मर्जी, मैले देखाइदिइहालेँ एकचोटिको लागि। ठिकै छ। अब मैले कन्फर्म क्लिक गरेको छु। कन्फर्म क्लिक गरिसकेपछि यो एकचोटि बज्नेछ, प्लस यो पनि गराउनेछ। अब यसले 1 to 2 minute भनेको छ। 1 to 2
Please wait for Wi-Fi connecting.
मिनटसम्म चाहिँ हामीले Waiting गर्नुपर्ने हुन्छ ताकि यो एक आपसमा connected होस्।
Please wait for internet connecting.
Okay, हाम्रो कनेक्सन सक्सेसफुल भइरहेको छ र यति चाँडो र सजिलो छ यो क्यामेरा चलाउनको लागि। तपाईँले केही पनि समस्या भोग्नुपर्ने छैन। फेरि पनि म हजुरहरूलाई भनौँ नभनौँ आफैले बुझिदिनु होला। बुझिदिनु भयो भने धेरै राम्रो। लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो भिडियोहरू कस्तो लाग्यो, धेरै नै फास्ट बोल्यो भनेर भन्नुहुन्छ भने त्यो पनि भनिदिनु होला। मैले चाहिँ तपाईँहरूको भिडियो लामो नहोस् भन्नको लागि मैले यसरी बोलिरहेको थिएँ। हाम्रो कनेक्टेड भइसकेको छ।
Internet connected. Welcome to use cloud camera.
Okay, यति भइसकेपछि डिभाइस नेम भनेर माथिबाट आएको छ, एडिसन सक्सेसफुल is successful भनेर पनि आएको छ। अब यहाँनिर त तपाईँलाई अब आफ्नो डिभाइसको नेम केही राख्न मन लागेको छ भने राख्नु, छैन भनेदेखि तल यहाँनिर धेरैवटा अप्सनहरू चुज गर्नको लागि दिएको छ। बेडरुम, लिभिङ रुम आदि आदि, इन्ट्रान्सहरू, मिटिङ रुम, अफिस भनेर। मलाई अफिस राख्नु मन लाग्यो, मैले अफिसलाई क्लिक गर्छु। अफिसलाई क्लिक गरिसकेपछि स्टार्ट गरिदिन्छु। स्टार्ट गरिसकेपछि यो एड हुन्छ। एड भइसकेपछि हेर्नुहोस् त लास्टमा मेरो ज्याकेट देखाइरहेको रहेछ। सरी, यो ज्याकेटवाला भिडियो आइसकेको छ। अब यसलाई मैले क्लिक गरिसकेपछि यो
भिडियो आइसकेको छ। अब यसलाई मैले क्लिक गरिसकेपछि यो
सुनिहाल्नु होला, यसले डबल अडियो पनि सपोर्ट गर्छ। मैले साउन्डलाई क्यान्सल गरेँ। यसबाट तपाईँले दोहोरो गफ गर्न सक्नुहुन्छ अनि यसलाई अब सञ्चालन गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। कता लानु मन लागेको छ, तपाईँलाई माथि फर्काएर राख्नु मन लागेको छ माथि फर्काएर राख्नुहोस्, आफ्नो आवश्यकता अनुसार उल्टो पारेर राख्नु मन लागेको छ उल्टो पारेर राख्नुहोस्, जसरी पनि तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ। साथै तपाईँले हेर्नुहोस् भिडियो क्वालिटी पनि तपाईँलाई एचडीमा जानुहोस्, एचडी क्वालिटीमा जानुभयो भने धेरै नै राम्रो क्वालिटी पाउनुहुन्छ, भिडियो पनि पाउनुहुन्छ। 2 मेगापिक्सलको 1080 रेजुलेसन भएको क्यामेरा हो। यो एकदमै राम्रो छ, बजार मार्केट यसको एकदम राम्रो पनि छ। प्लस यो धेरैजना साथीहरूले लिनुभयो, कतिजनालाई कन्फिगरेसनमा समस्या आयो भन्ने कुरा सुन्नमा आएकोले गर्दा हामीले यो भिडियो बनाएका हौँ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ यो मेरो अफिस हो। अफिसभित्र धेरै कुराहरू हामीले अनलाइनमा बेच्न राखेका छौँ। तपाईँले एनटिटिएस नेपाललाई गएर सर्च गर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, फेसबुकमा सर्च गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्, तपाईँले जहीँ कहीँ पनि सर्च गर्न सक्नुहुन्छ। दराजमा सर्च गर्नुहोस्, हाम्रो बजारमा सर्च गर्नुहोस्, हजुरले हरेक ठाउँमा हामीलाई भेट्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले आवश्यकता अनुसार आफ्नो सामानहरू किन्नुहोस्। हामीले बजार मूल्यभन्दा पनि धेरै सस्तोमा उपलब्ध गराउनेछौँ। यो चाहिँ हाम्रो बाचा नै भयो। आउनुहोस्, यसमा अब चेक गरौँ। हाम्रो यसमा धेरैवटा मोडहरू छ, जस अन्तर्गत तपाईँ अब भनौँ तपाईँको पसल बन्द भइसकेपछि तपाईँ चाहनुहुन्छ कि कोही चोरहरू पस्यो या कोही गलत नियतको साथ घरभित्र पस्यो अरे भनेदेखि त्यसको नोटिफिकेसन मलाई आओस् भन्ने लाग्छ भनेदेखि यसमा अलार्म टोन भन्ने छ, त्यसमा एक्टिभेट गरिदिनुहोस्। तपाईँले सुन्नुभयो होला अलार्म बज्दैछ। अब यसको कामहरू के हो भन्दाखेरि जस्तै तपाईँले पसल बन्द गरिसकेपछि घर गएर तपाईँले यो अन गरेर राख्नुहोस्। वाइफाई छ, इन्टरनेट छ भनेदेखि त्यस पछाडि तपाईँको अफिसमा, घरमा, पसलमा कोही छिर्यो ओर्यो तपाईँको उयो बेगार भनेदेखि तपाईँलाई थाहा नपाइकन छिर्न खोज्यो भनेदेखि तपाईँले त्यसमा हेर्न सक्नु, तपाईँले नोटिफिकेसन पाउनुहुन्छ, तपाईँले एउटा आवाज आउनेछ जसबाट चाहिँ तपाईँले जान्नु सक्नुहुनेछ कि कोही पस्यो के भयो भनेर। तपाईँले त्यतिखेरै तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ, भिडियो क्याच गर्न सक्नुहुन्छ को मान्छे आयो गयो भने, किनभनेदेखि यसले नाइट भिजन पनि छ, सपोर्टेड छ, डुअल अडियो छ। यसबाट नाइट भिजनबाट तपाईँले त्यो मान्छे प्रष्ट चिन्नु सक्नुहुनेछ। मलाई आशा छ तपाईँहरूले यो भिडियो हेरिसकेपछि कन्फिगरेसन आफैले पनि गर्न सक्नुहुनेछ। केही समस्या पऱ्यो भनेदेखि तपाईँहरूले हामीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अफिसको नम्बर 014466566 हो, त्यसमा डाइरेक्ट सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई फोन कलमा सपोर्ट दिनेछौँ, निःशुल्क हुनेछ त्यो सबै कुराहरू। ओके, मैले अलार्म टोनलाई बन्द गरिदिएँ। यसबाट तपाईँले घरको, अफिसको, हरेक ठाउँको तपाईँले भनौँ न सुरक्षा लिन सक्नुहुनेछ र एकदमै राम्रो छ, मोसन डिटेक्ट गर्छ यसले। त्यसैले तपाईँहरूलाई म सजेस्ट गर्छु ट्रिपल एन्टेना क्यामेरा। हामीले चाहिँ आफ्नै उयसमा चाहिँ 32 जिबी मेमोरी कार्ड सहित पनि एउटा प्राइसमा दिइरहेका छौँ, तपाईँले लिन सक्नुहुनेछ। हाम्रो नयाँ नयाँ प्रोडक्टहरू बारेमा जानकारी पाउन सक्नुहुनेछ। आजलाई यति भन्दै म बिदा लिन चाहन्छु। नेक्स्ट टाइम फेरि नयाँ भिडियो लिएर आउने नै छु, तबसम्मको लागि बिदा दिनुहोस्। म प्रस्तोता भानु बराल, साथमा क्यामेरामा हुनुहुन्छ अमित भूषाल। धन्यवाद, नमस्ते।